काजु काण्ड, धमला काण्ड भन्दा पनि अमला काण्ड पो निकै भाइरल भयो त, निकै बजार खायो साथी हो। काजु र धमला काण्ड सेलाउन पाएको छैन यतिको वर्ष भइसक्यो। केटा हो, यतिखेर बजारमा चाहिँ अमला काण्ड आइराखेको रहेछ।
अमला पुऱ्याउनु किन गए त?
बारम्बार चाहिँ अमला पुर्याउन गए भन्ने कुरा छ।
अमला पुऱ्याउनु किन गए?
तपाईँहरू
79, 80, 81 वर्षभित्रमा काम दिन्छ भने त केटा हो, यति बेला धमाधम अमला खेती गरे हुन्छ। के भन्ने, यो कहानी सुनेर मलाई त यस्तो गर्न मन लाग्छ कि नेपाल हो, नेपालमा काण्ड चलिरहन्छ यार, कहिले के कहिले के कहिले के होइन। कहिले त ठुल्ठुला सेलिब्रेटी कलाकारहरूको पनि सुनिन्छ, कहिले कहिले चलेको ठुल्ठुलो पत्रकारहरूको पनि सुनिन्छ होइन। हालचालै चाहिँ एकजना वृद्ध बाको सुनिरहेको छ। अनि यो कहानी, यो काण्ड कस्तो रहस्यमय, दुईटा अमलामा फकाएर चाहिँ होइन नवजात शिशुको आमै बनाइदिएछ भर्खरकीलाई है। अनि यो काजु काण्ड, धमला काण्ड भन्दा पनि अमला काण्ड पो निकै भाइरल भयो त, निकै बजार खायो साथी हो। अब हेर्नुहोस् त, यो एउटा झापट पनि हो। अब आजकलको जमानामा केटीहरूले रूप रङ हेर्दैन, उमेर हेर्दैन, पैसा भए पुग्छ भन्नेहरूको लागि चाहिँ ठुलो झापट। जब दुईटा अमला चाहिँदो रहेछ, अमला रोप्न सुरु गरे हुन्छ है। अब बाबैले नछुएको भनौँ भने पनि सुन्नुहोस् त, त्यति सालमा नै मैले नियोजन गरेको भन्छ होइन, परिवार नियोजन गरेको हुन्छ, कसरी हुन्छ भनेपछि त छुएकै वास्तविकता रहस्य चाहिँ खुल्यो नि त। अनि आमैले के भन्छ फेरि सुनौ न।
अघि पनि
छोएको छैन भनेदेखि त्यो परिवार नियोजनको कुरा किन आएको छ यहाँ?
परिवार नियोजन गरेको मैले तपाईँलाई यहाँ।
त्यो कुरा चाहिँ किन आयो त? परिवार नियोजनको कुरा गरेर छोएका छौँ भनेदेखि।
अमला पुऱ्याउनु किन गए त?
बारम्बार चाहिँ अमला पुर्याउन गए भन्ने कुरा छ।
अमला पुऱ्याउनु किन गए?
तपाईँहरू।
त्यति नै।